पढ्नमा मन लाग्छ। हमरा पढ के डाक्टर बने के इच्छा है।
कमाउन ओमान गएका बुवा सम्पर्कविहीन भए। दुई बालबच्चा र घरको जिम्मेवारी सम्हाल्न अमन यादवकी आमा गाउँकै ईटा भट्टामा काम गर्न थालिन्। काममा जान थालेपछि गाउँ समाजले कुरा काट्न थाले। घरैमा बस्दा चुलो बलेन। कमाउन जान समाजले लगाउने विभिन्न लाञ्छनाले दिएन। त्यसपछि अमनकी आमाले आत्महत्या गरिन्। आमाले आत्महत्या गरेको केही समयपछि बुवाको पनि ओमानबाट शव घरमा आइपुग्यो। यही खबर धनुषाकी मनोपरामर्शकर्ता संगीता कर्णको कानसम्म आइपुग्यो।
जब अमन चाहिँ आमाको घरमा 1 महिनाको थियो, त्यही बेलामा चाहिँ उसको बुवा चाहिँ विदेश गएको थियो। अनि विदेश गइसकेपछि चाहिँ उसलाई बुवाको चाहिँ के भयो भने चाहिँ अमनको आमासँग सम्पर्क भएन, कुराकानी भएन, पैसा पठाइदिएन। अनि त्यसले चाहिँ एकदमै अप्ठ्यारो भएको अवस्था थियो। र हामीले सुने अनुसार चाहिँ त्यो अमनको आमालाई चाहिँ घर परिवार चलाउनलाई चाहिँ अप्ठ्यारो भएपछि उसले चाहिँ उता ईटा भट्टामा काम गर्न गयो र त्यहाँ चाहिँ ईटा भट्टामा काम गरेपछि यहाँको समुदायको मान्छेहरूले चाहिँ उसलाई गलत आरोप लगायो, लाञ्छना लगायो। त्यसपछि उसले चाहिँ आत्महत्या गर्यो। जब हामी उसको घरमा गयौँ, त्यो दुईटा बच्चा सानसानो थियो, उसलाई संरक्षण गर्ने कोही पनि थिएन। अनि त्यो बेलामा गएर हामीले चाहिँ त्यो बच्चाहरूसँग कुरा गऱ्यौँ। उसको घरमा एउटा अङ्कल हुनुहुन्थ्यो, उहाँ अङ्कलसँग पनि हामीले कुरा गऱ्यौँ। त्यो बेलामा चाहिँ अमन यो एकदम सानो थियो, यो चाहिँ त्यति धेरै चाहिँ उसलाई चाहिँ ज्ञान थिएन। अनि त्यो भएर अमन खालि बसेर सुन्थ्यो। तर पुनिता उसको दिदी चाहिँ एकदमै ऊ चाहिँ एकदमै केही पनि नबोल्ने, अनि कुरा गर्न सुरु गर्यो कि रुन थाल्ने। त्यसपछि चाहिँ उसलाई केही कुरा गर्यो कि रुने। अनि त्यसपछि उनीहरूसँग चाहिँ कुरा गर्दै जाँदाखेरि, विश्वास जित्दै जाँदाखेरि उसको दिदीले चाहिँ कहिले कुरा गर्थ्यो कि मलाई चाहिँ कोही पनि छैन, म एक्लै छु भन्न पनि लाग्छ र अब भोक लागेको बेलामा पनि कोसँग माग्नु, के गर्नु भन्ने पनि अप्ठ्यारो हुन्छ। अब जति बेला मलाई हजुरआमा हजुरबुवाले खाना लगाइदिनुहुन्छ त्यति बेला खान्छौँ, नभए हामी दुइटै भाइ दिदी भाइ चाहिँ यसरी नै बस्छौँ। र यसो हेर्दाखेरि त्यो बच्चाहरूको कपडा पनि त्यति राम्रो थिएन, एकदमै मैलो कपडा लगाएको, च्यातेको कपडा लगाएको त्यस्तो हुन्थ्यो। कपाल चाहिँ कहिले धेरै दिनदेखि नकोरेको त्यस्तो अवस्थाहरू थियो, एकदमै जिर्लिङ्ग परेको। अनि सरसफाइमा पनि त्यति चाहिँ ऊ थिएन, सरसफाइ पनि एकदमै फोहोर। अनि हुन्छ नि एउटा बच्चाहरूको सामान्य बच्चाहरू हुन्छ नि, अरू साथीहरूसँग गएर खेल्ने, गीत गाउने, डान्स गर्ने अनि रमाउने, त्यस्तो केही पनि त्यो थिएन। उसको अमनमा पनि थिएन, उसको दिदीमा पनि थिएन। यिनी त्यो दुइटै दिदी अनि भाइ चाहिँ एक्लै बस्ने, सँगसँगै बस्ने, अनि अरू मान्छेसँग कोही आयो भने चुप लाग्ने, अनि शान्त भएर बस्ने, अनि मागेर पनि नखाने, त्यस्तो चाहिँ त्यो अवस्था चाहिँ थियो त्यो बेलामा चाहिँ।
आमा बुवा दुवैले कहिल्यै नफर्कने बाटो गएको पनि 4 वर्ष पुग्न लाग्यो। आमा बुवा बितेको केही समयपछि अमनकी दिदीले पनि कलिलो उमेरमै बिहे गरेर गइन्। अनि अमन चाहिँ सहारा खोज्दै सानी आमाको घरमा आए।
अहिले चाहिँ अब अमन भन्दा पनि पुनिताको उसको दिदीको बिहे भइसक्यो। उसको बिहे भइसकेपछि ऊ आफ्नो घर गइसकेको छ। यता अमनलाई चाहिँ अब यहाँ यता चाहिँ उसको जुन पहिलाको घरमा जुन बसिरहेको थियो ऊ आफ्नो हजुरआमा हजुरबुवासँग, त्यहाँनिर अप्ठ्यारो भएपछि अहिले चाहिँ हाल ऊ आफ्नो सानी आमाको घरमा बसिरहेको छ र सानी आमाको चाहिँ जुन सासू छ उहाँलाई धेरै संरक्षण दिइराख्नु भएको छ।
अब केना भेलै नै भेलै, अमन के मम्मी मर गेलै।
अमनको आमाको मृत्यु उसको घरमै लक्ष्मीनिया गाउँपालिकाको सोहानीमा भयो। बुवाको मृत्यु ओमानमा भयो। आमा बुवा बितेपछि अमन घरमै काकाकोमा बसिरहेको थियो। एक दिन उसले पाइन्टमा दिशा गरेछ।
त्यसपछि उसको काकाले घरबाट भगाइदियो। त्यसपछि ऊ आफ्नो हजुरआमाकोमा गयो, तर त्यहाँ पनि उसलाई कसैले राख्न चाहेनन्। त्यहाँबाट पनि भगाइदियो। त्यसपछि ऊ फेरि यहाँ आयो। मेरो घरमा आएपछि मैले उसलाई घरमा राखिरहेको छु। उसको आमा पनि छैन, बुवा पनि छैन। त्यो भएर मलाई अमनलाई देख्दा धेरै माया लाग्यो। मायाले गर्दा नै मैले उसलाई सहयोग गरिरहेको छु। उसलाई छोरा सरह पालेको छु, तर उसलाई म अंश दिन त सक्दिनँ। उसको घरबाट पाउने अधिकार दिलाउन चाहिँ म सहयोग गर्नेछु। उसलाई म गाली पनि गर्दिनँ र अरूलाई पनि त्यसो गर्न दिन्न, किनकि उसको यो धरतीमा कुनै एउटा रुख छैन जसले छहारी देओस्। म बाँचुन्जेल उसको बुवा आमा नभए पनि त्यो छहारी म बन्छु।
तऽ हम ओही ने लागल रही, हम ओकरा रखलियै।
अमनको घरतिर काका काकी लगायत अरू आफन्त पनि छन्, तर उनी घर जान मान्दैनन्। सानी आमाकै घरमा बसेर पढ्न जान्छन्। सुरक्षित आप्रवासन परियोजना सामी र आप्रवासी कामदार हकित संरक्षण केन्द्र धनुषाले समन्वय गरेर अमनलाई गाउँभन्दा परको एक विद्यालयमा पढ्ने व्यवस्था मिलाइदिएको छ।
भनौँ न यो अवस्थामा अहिले चाहिँ उहाँको सानी आमाले चाहिँ अनि यहाँ सङ्गठनले चाहिँ यहीँको स्थानीय स्कुल छ, त्यो स्कुलमा इङ्ग्लिस स्कुलमा चाहिँ एडमिसन गराइसकेको छ। ऊ चाहिँ रेगुलर पढ्ने काम पनि गरिरहेको छ र यहाँको जति पनि बच्चाको जुन खानपान लाउने बस्ने सबै चाहिँ यहाँको कान्छी आमाले चाहिँ सानो आमाले चाहिँ गरिरहेको छ।
वैदेशिक रोजगारीकै कारण एक्लो भएका अमनले खुल्ला आकाशमुनि घरको छत पाएका छन्। सानी आमाको सासूको भए पनि साथ पाएका छन्। भविष्यमा ठूलो मान्छे बन्ने सपना बोकेर अमन विद्यालय पनि जान्छन्, तर उनले आमा बुवाले गर्ने हेरचाह, माया र न्यानो काख सधैँका लागि गुमाएका छन्।
जुन बच्चामा हुनुपर्ने जुन व्यवहार छ, जस्तो एकदम चकचके गर्ने, बोल्ने, रिसाउने, गाना गाउने, डान्स गर्ने, सबै साथीहरूसँग घुलमिल गर्ने, त्यस्तो अवस्था अहिले देखिएको छैन। त्यो बच्चालाई हेर्दा पनि ऊ चाहिँ एकदमै शान्त देखिन्छ अनि बोल्दा एकदम सानो स्वरमा बोल्ने, त्यसपछि हात खुट्टा चाहिँ नङ कोट्याउने अनि एकदमै डराउने खाले पनि छ। र उसको बारेमा पनि मैले हजुरआमासँग कुरा गर्ने, त्यो बच्चा कहिले पनि मलाई भोक लाग्यो भनेर खाना माग्दैन र उसलाई आँट पनि छैन। उसले जे पायो जे दिन्छ उसलाई त्यो खान्छ, नभए चुप लागेर बस्छन्। बारम्बार आएर बच्चाहरूसँग चाहिँ कुरा गर्ने, बस्ने, उसको कुरा सुनिदिने अनि त्यसपछि प्रोत्साहन गर्ने र तिमीहरू एक्लै होइन, तिमीहरूसँग हामी छौँ, म छु र मसँग यत्रो छ भनेर चाहिँ बच्चाहरूलाई विश्वास दिलाउँथे। 2-3 दिनदेखि म अमनसँग कुरा गरेँ, उसलाई पनि परामर्शको जरुरी छ जस्तो मैले चाहिँ महसुस गरेको छु। र अमनलाई मात्रै होइन कि जहाँ अहिले ऊ बसिरहेको छ आफ्नो कान्छी आमाको घरमा, उहाँ परिवारलाई पनि दिनुपर्ने छ जस्तो मैले महसुस गरेँ।